हेलो, गुड मर्निङ नानीहरू, गुड मर्निङ। ठिकै छ। अच्छा, यहाँनिर यो कविता तपाईँले देख्नुहुँदैछ। यो कविताको प्रार्थना भन्ने शीर्षक छ। अनि यो शीर्षकमा तपाईँले देख्नुहुँदैछ यहाँनिर यो दुईवटा पद, यो पद र यो पद जम्मा गरेर तीनवटा पद छ। यो अगाडिबाटै तपाईँको निम्ति भइसकेको छ, त्यो तपाईँले हेर्नुभयो होला। डिस्क्रिप्सन बक्समा तपाईँले चेक गर्नुहोस्, यहाँनिर डिस्क्रिप्सन बक्समा प्लिज। र आज चाहिँ अलिकति भिन्दै प्रकारले यो लेसन तपाईँको अगाडि राखिँदैछ, ठिकै छैन? अच्छा, यो म पढेर मात्रै सरर सुनाउँछु र हामीले खास गरी पढ्न पर्ने कुरा चाहिँ याद राख्ने कुरा यो भित्र हामी जानेछौँ। ल हुन्छ, म यहाँ माथिबाट पढ्दै झर्दैछु। प्रार्थना।
प्रार्थना।
हे ईश्वर, तिमीलाई फुलबेटी चढाउँछौँ, तिम्रो नाउँले हामी
हे ईश्वर, तिमीलाई फुल बेटी चढाउँछौ, तिम्रो नाउँ लिई हामी बल बुद्धि बढाउँछौ।
बल बुद्धि बढाउँछौँ। प्रार्थना गर्दछौँ हामी सबैलाई दया गर,
प्रार्थना गर्दछौ हामी, सबैलाई दया गर,
ज्ञान विज्ञानको बाटो
ज्ञान विज्ञानको बाटो चिनाउने कृपा गर।
चिनाउने कृपा गर। छात्र छात्रा हामी सबै
छात्रा छात्रा हामी सबै
तिम्रो कीर्तन गर्दछौँ।
तिम्रो कीर्तन गर्दछौ।
ससाना हात जोडेर,
ससाना हात जोडेर,
ससाना हात जोडेर
ससाना हात जोडेर
तिम्रै शरण पर्दछौँ।
तिम्रो शरण पर्दछौ।
ल, यसको मात्र एउटा भिडियो छ, यो पदको मात्रै, त्यसमा धेरै होमवर्कहरू पनि दिएको छ, त्यहाँ राम्रोसँग प्र्याक्टिस गर्नुहोला। र आज हामी यो सिक्नेछौँ याद राख्ने कुरा, याद राख्ने कुरा। र याद चाहिँ हामीले के राख्ने भन्दाखेरि सायद यो कविता पढ्दा हामीले बुझेन होला, होइन? कविता पढ्दा बुझेन होला, यो कविताले चाहिँ के भन्नु खोजेको त भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्छौँ। ल, म पढेर सुनाउँदैछु। हे भगवान, तिमीसँग बल बुद्धि माग्दै हामी फुल चढाउँछौँ। हो, अब भगवानलाई हामीले त्यसै त खाली हात लिएर जानु भएन, होइन? त्यसले गर्दा भगवानसँग हामीले बल बुद्धि माग्दाखेरि चाहिँ फुल चढाउँदै हामीले बल बुद्धि माग्दो रहेछौँ, बुझ्यो होइन? बल बुद्धि माग्दो रहेछौँ। त्यहाँदेखि हामी सबैलाई ज्ञान र विज्ञानको बाटो देखाउने कृपा गर। हो, अनि हामीले प्रार्थनामा चाहिँ के भनेर माग्दो रहेछौँ भन्दाखेरि चाहिँ नि ज्ञान विज्ञानको बाटो देखाउने चाहिँ कृपा गर्नुहोस् भनेर हामीले चाहिँ भगवान्लाई प्रार्थना गर्दो रहेछौँ, ठिकै छैन? हामी सबै विद्यार्थीहरू भनेको चाहिँ स्टुडेन्टहरू ज्ञान र बुद्धिको वरदान माग्दै तिम्रो चरण कमलमा शरण परेका छौँ भनेको चाहिँ। र विद्यार्थीहरूले चाहिँ के गर्ने काम गरेको छ, भगवान्कै कमल शरणमा परेर बल, अच्छा, ज्ञान र बुद्धिको वरदान मागेको छ। र यहाँ माथि कविताले जे भनेको छ त्यही कुरो यसको सारांश लेखिएको हो। ल हुन्छ, अब अलिकति आजको लेसनलाई म अगाडि बढाउन चाहन्छु। कविता याद गरेको बादमा चाहिँ नि हेर्नुहोस् है, यहाँनिर नबुझ्ने नबुझ्ने शब्दहरू कवितामा पाउँछौँ। हो, भेटी, बुद्धि, प्रार्थना, विज्ञान, कृपा, कीर्तन, शरण यस्तोहरू पाउँछ। अब भेटी भनेको त याद छैन हामीलाई। हो, भेटी भनेको के हो? देउतालाई चढाउने पैसा, दान हो कि होइन भने त? हाम्रो गोजीमा पैसा हुन्छ तर देउतालाई चढाउने त होइन नि त, होइन? मिठाई किनेर खाने होला, होइन? भरे केही किनेर खाने होला, तर त्यो पैसा जब हामी देउतालाई चढाउँछ नि त्यसलाई चाहिँ भन्छ भेटी, बुझ्यो होइन?
ईश्वर,
र अच्छा, म यो लेख्नुको लागि पनि हेर्नु है, यो म पढ्न सिकाउँछु। देउतालाई चढाउने पैसा दान, हो, देउतालाई चढाउने पैसा दान।
देउतालाई चढाउने पैसा दान।
भेटी भनेको चाहिँ देउतालाई चढाउने पैसा दान। ल अब भेटी, ब एकर ट बडैकर, भेटी।
भ एकर ट बरेकर भेटी।
यो भेटी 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 भन्दै लेख्ने। ल भेटी। अब अर्को छ यहाँनिर बुद्धि।
बुद्धि।
बुद्धि भनेको चाहिँ के रहेछ? अक्कल, विवेक भन्छ। हो, यो पनि त बुझेन होला। अक्कल विवेक भनेको चाहिँ हामीले टाउको छाम्दाखेरि, टाउको छामिरहे तापनि कानको छेउमा छाम्ने भित्र केही हुन्छ हाम्रो, बुद्धि हुन्छ, त्यसमा सोच्ने शक्ति हुन्छ, बुझ्यो होइन? बुद्धि, बुद्धि छ भने बुद्धिको ब
ब
छटौकर the ध संयोग छटैकर बुद्धि हो।
छटौकर the दसंजुक छटैकर बुद्धि।
यो ब है ल, यो नि स्पेलिङ गर्दै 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 तलैसम्म लेख्ने। अर्को रहेछ प्रार्थना हो। प्रार्थनाको विषयमा हामीले बुझिसकेका छौँ। हामीले रिक्वेस्ट गर्छौँ नि होइन, प्लिज भन्छ होइन भगवान्लाई, प्लिज मलाई बुद्धि दिनुहोस् भन्ने चाहिँ प्रार्थना, निवेदन, पुकार, बुझ्यो होइन? ल, प्रार्थना। प र संयुक्त आकर,
प दसंजुक आकर
यहाँ माथि एउटा रेफ, थ दन्तेन आकर, प्रार्थना हो।
रेफ ख दन्तिन आकर प्रार्थना।
अर्को रहेछ शब्द विज्ञान।
विज्ञान।
विज्ञान भनेको साइन्स हो, बुझ्यो होइन? साइन्समा चाहिँ हाम्रो हातमा मोबाइल फोनहरू देख्छ है, होइन? मोबाइल फोनमा पढ्नु कति मजा आउँछ होइन? गेम्स खेल्नु मजा आउँछ, भिडियो हेर्नु मजा आउँछ, त्यो सबै विज्ञानको कारणले गर्दा बनिएको, बुझ्यो होइन? ल, विज्ञान,
विज्ञान।
विज्ञान, विज्ञान हो। यो विज्ञान, विज्ञान भन्दै लेख्ने। व छटैकर ज्ञा आकर दन्तेन विज्ञान।
नछटेकर ज्ञा आकर न विज्ञान।
ल, अब अर्कोमा जाउँ, कृपा है, क ऋकार प आकार कृपा।
कृपा।
कृपा भनेको दया होइन, कृपा हो।
कृपा।
अब यसलाई म लाइन तानिदिँदैछु, यो तलैसम्म लेख्ने। यो लेखेपछि नानीहरू सजिलैसँग पढ्न सक्ने हुनेछ, ठिकै छ? ल, ए म तानिदिन्छु है यहाँ। ल ल ल हो, अर्को पनि ल भएन। ल, ए तलैसम्म हिज्जे गर्दै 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 लेख्ने। मेरो कुरा बुझ्यो होइन? अब हामी जाउँ अभ्यास। अभ्यास भनेको अङ्ग्रेजीमा चाहिँ नानीहरूले पढ्छ, इङ्ग्लिसमा एक्सर्साइज भन्छ नि होइन, अभ्यास। यसको पनि त मिनिङहरू याद हुनु पर्यो होला। शब्द अ बसन्जुक य आकर दन्तेश
अ बसन्जुक य आकर दन्तिस
अभ्यास।
अभ्यास।
अभ्यास, अभ्यास भनेको चाहिँ बुझ्ने गरी भन्नुपर्दा प्र्याक्टिस, बुझेन?
अभ्यास।
प्र्याक्टिस, सिक्लाई। अब नम्बर 1 क्वेसनमा छ, त्यो अहिले म बताउँछु। यो अभ्यास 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 भन्दै तलसम्म लेख्ने हो। अब नम्बर 1 क्वेसनमा के लेखेको छ? हिज्जे गर, होइन अन्त के गर अरे?
हिज्जे गर।
हिज्जे गर। हिज्जे भनेको चाहिँ स्पेलिङ गर्नु भनेको। अ छटैकर भन त,
ग छोटेकर य संजुक ज
ज संजोग ज ला बिग्रे है। अब हामी के गर्छ? अभ्यास गर्छ। यो अभ्यास पनि थुप्रोपल्ट लेख्नु सिक्नु है ल। यो अ बसन्जुक बसन्जुक यो आकार दन्तेश अभ्यास।
अ बसन्जुक य आकर दन्तिस अभ्यास।
यो अभ्यास यहाँ पनि लेखिदिन्छु ल म। अ बसन्जुक यो आकार
अ बसन्जुक य आकर
दन्तेश अभ्यास।
दन्तिस अभ्यास।
अभ्यास भनेको प्र्याक्टिस, बुझेन? अभ्यास भनेको प्र्याक्टिस। यो अभ्यास अभ्यास भन्दै तलसम्म लेख्ने। अब अर्को आयो कुरा नम्बर 1 क्वेसनमा है, प्रश्न सङ्ख्या 1 भन्छ यसलाई हो। हिज्जे गर, के रहेछ? हिज्जे गर भनेको स्पेलिङ अ छटैकर ज संजुक ज एकर हिज्जे।
अ छटैकर जसन्जुक ज एकर विवेक।
यो हिज्जे हिज्जे भन्दै तल लेख्ने हो। अनि यो हिज्जे भनेको चाहिँ यसरी पढ्नु भनेको नि त छटैकर म बढाइकर ल आकार बढाइ तिमीलाई हो। यो अस्ति पनि सिकिसकेको छ। यो यसको भिडियो चाहिँ नि यहाँ तल डिस्क्रिप्सन बक्समा, कहाँनिर पनि यहाँ तल डिस्क्रिप्सन बक्समा अल्छी नमानिकन त्यहाँ खोलेर हेर्नुहोस् ल, त्यहाँ अगाडिको भिडियो पाउनुहुन्छ पार्ट 1 पार्ट 2 भनेर। अच्छा, यहाँनिर चढाउँछौँ
रौथो
च
च
अड आकर अड्ड आकर अड आकर छट्टौ छट्टौ छ औकर
कर अड्डा छट्टौ छ कर
छ औकर अनुस्वर चढाउँछौँ चढाउँछौँ।
छ कर अनुस्वर चढाउँछौ चढाउँछौ
ल भन्दै लेख्ने। ल हिज्जे भनेकै यही हो, बुझेन? पढ्नु मात्रै होइन, यहाँ लेख्नुहोस्। यो भिडियोको मार्फत तपाईँले यहाँबाट राम्रोसँग सिक्नुहुनेछ। अझै बुद्धि गर्दछौँ चिनाउने, यो अघि नै भइसकेको छ। यो बुद्धिको चाहिँ मैले यहाँ लेखिदिएको छु। ल यो सिक्ने हो। अर्को पानामा आयौँ। यहाँ के रहेछ भन्दाखेरि चाहिँ बुद्धि भइसक्यो, गर्दछौँ। ल ग रेफ, रेफ चाहिँ यहाँ चाहिँ यो रेफ the छ औकर चन्द्रबिन्दु गर्दछौँ।
गर्दछौ। ग रेफ रेफ the छ औकर चन्द्रबिन्दु गर्दछौँ।
अघि चढाउँछौँ, गर्दछौँ। अब चिनाउने,
चिनाउने
ची च छटेकर ची
ची चछाटेकर ची
दन्तिना आकर्ना
दन्तिना
उ ने चिनाउने
उ ने चिनाउने
चिनाउने। यो पनि भन्दै भन्दै लेख्ने। ल तलैसम्म म लाइन तानिदिँदैछु। यी अब नानीहरू चाहिँ आफ्नो खातामा आफै तान्नु पऱ्यो। ल लाइन तानिदिँदैछु चिनाउने।
चिनाउने कीर्तन
अर्को छ कीर्तन। यो कीर्तन अस्ति पनि भइसकेको छ, फेरि एकचोटि। ल अब चाहिँ कहिले बिर्सिँदैन है अब नानी।
च
ल क बडाइकर
क बराबर
रेफ त दन्तेन कीर्तन, कर्तन होइन कीर्तन।
रेफ च दन्तिना कीर्तन कीर्तन
कीर्तन, कीर्तन भनेको पनि भगवान्कै गीत गाउनु, भक्ति गर्नुलाई कीर्तन, बुझेन? अब जोडेर, यो चाहिँ म अर्को पन्नामा लेखिदिन्छु।
जोडेर
जोडेर
जोडेर ज ओकर
ज ओकर अड एकर र जोडेर, यो पनि तलैसम्म लेख्ने।
अर एकर र जोडेर
ल
सर
ल हुन्छ। आज नानीहरूले यो लेखेर सक्नुभयो होला हो। अब प्रश्न सङ्ख्या 2 को म नानीहरूलाई सिकाउँदैछु। नानीहरूलाई पक्का पनि स्कुलबाट नानी हो यो नम्बर प्रश्न सङ्ख्या 2 को होमवर्क गरेर आऊ भनेर जब स्कुलमा भन्छ, म नानीहरूलाई यहाँनिर भिडियोको मार्फत म यो गृह कार्य भनेको होमवर्क नेपालीको म सिकाउँछु। ल ल यहाँ हेर्नु, पहिला यसरी क्वेसन राम्रोसँग सार्ने हो। मैले स्केच पेनले गरेको छु, नानीहरूलाई चाहिँ आफ्नो हातमा भएको पेन्सिलले नै लेख्ने, केही बात छैन। र अब यहाँ जस्तो क्वेसन छ त्यस्तै मैले यहाँनिर सारेको छु इस हो। हो तिम्रो नाउली यहाँ खाली जग्गा छ हो, के छ खाली जग्गामा?
तिम्रो नामले सर
तिम्रो नाउली खाली जग्गा छ, बल बुद्धि खाली जग्गा छ। यो खाली जग्गामा हामीले के गर्नुपर्छ? लेख्नुपर्छ हो। त्यो लेख्नुको लागि चाहिँ कहाँबाट थाहा पाएर लेख्नु? जेसुकै लेखेर त भएन हो। के हुन्छ जेसुकै लेखेर हुँदैन। त्यसले गर्दा त्यसको लागि चाहिँ हामी चाहिँ कविता पढ्नु पर्यो फेरि, बुझेन? कविता पढ्नु पर्यो, कविता पढ्नु पर्यो अथवा यो कविता चाहिँ मुखस्थ कण्ठस्थ याद गर्नु पर्यो। कुरा बुझेन? नहेरिकन पट्ट भन्ने हुनु पर्यो। त्यसको बादमा चाहिँ यहाँ हेर्नु है, अब तिम्रो नाउली भनेर लेखेको छ होइन?
तिम्रो नाउँले
तिम्रो नाउली हेर, खोजेको खोजेको यी ल तिम्रो नाउली हामी रहेछ हो।
हामी
तिम्रो नाउली त्यहाँदेखि हामी लेख्नु पर्ने रहेछ यी यहाँ हो, देख्दैछ यी तिम्रो नाउली हामी, तिम्रो नाउली यहाँ हामी लेख्नुपर्ने रहेछ। अन्त कविता ठ्याक्कै मिल्छ, बुझेन? तिम्रो नाउली हामी बल बुद्धि, बल बुद्धिदेखि चाहिँ के हेर्नुहुन्छ भने बल बुद्धि, बल बुद्धि बढाउँछौँ हो।
हामी बुद्धि छौँ।
यो लेख्यो भने सही उत्तर ब अड्ड आकर छट्ट चन्द्रबिन्दु चन्द्रबिन्दु छ औकर अनुस्वार बढाउँछौँ।
र आकर छट्टौ चन्द्रबिन्दु छ औकर अनुस्वार बढाउँछौँ।
भइगयो त अन्त हो। होमवर्क त कसरी गर्नु पर्दो रहेछ? होमवर्क, गृह कार्य, प्रश्नलाई पढ्नु पर्यो हो, पढेर उत्तर लेख्नु पर्यो यसरी हो। कविता पढेपछि कवितामा हामी त्यो शब्द पाइहाल्छौँ। ल अर्को पढौँ है त है, अर्को पढौँ है त। ससाना हात
साना हात
के हुन्छ होला यहाँ?
जोडेर
जोडी, गुड, जोडेर होला, जोडेर यो जोडी यहाँ हेर्नु। अब ससाना हात भनेर चाहिँ कहाँ लेखेको छ होला भने ए यहाँ रहेछ। आहा, ससाना हात जोडेर, हात जोडेर, ससाना हात जोडेर, ज ओकर अड एकर
ज ओकर अर एकर र जोडेर।
र जोडेर। तिम्रै शरण के गर्दछौँ?
तिम्रो शरण
तिम्रै शरण पर्दछौँ।
पर्दछौँ।
के साह्रो राम्रो, अगाडि नै हेर्नु त, तिम्रै शरण पर्दछौँ हो, पर्दछौँ।
पर्दछौँ।
कसरी लेख्छ? प रेफ the छ औकर
प रेफ the छ औकर
अनुसार अनुस्वार पर्दछौँ।
अनुस्वार अनुस्वार पर्दछौँ।
अन्त हेर्नु त अब होमवर्क पनि भइहाल्यो हो, भयो कि भएन? भयो। अब हामी प्रश्न सङ्ख्या 3 सिक्नेछौँ है ल। कति सिक्नेछ? प्रश्न सङ्ख्या 3 हो। उत्तर लेख,
उत्तर लेख।
उत्तर लेख।
उत्तर लेख।
अब हेर्नु है, यो उत्तर भनेको चाहिँ हामीले यहाँनिर छटौ त त संयोग र उत्तर।
छट्टौ तत्संयोग र उत्तर।
अब उत्तरमा के लेख्ने हेरौँ है। पहिला प्रश्न पढ्नु पर्यो, पढ्नु पर्यो होइन? पढ्नु पर्यो, पढ्नु पर्यो। भगवानलाई हामी के चढाउँछौँ? भगवानलाई के चढाउँछौँ होला?
हामी फुल भेटी चढाउँछौँ।
गो गुड। ए अब यसरी लेख्नु पर्यो, म लेख्ने तरिका। भगवानलाई भग हो वान, भगवान हो, भगवानलाई
भगवान ल
हो, यी भगवानलाई, यो लाई भन्छ चाहिँ सँगै जोडेर लेख्नुपर्छ। हामी यो कविता पढ्दा पढ्दा याद भइसक्यो है।
हामी
भगवानलाई हामी फुल हो। अर्को चाहिँ भेटी भ एकर ट बडाइकर भेटी, के भन्ने ठाउँमा चाहिँ फुल भेटी हो।
भेटी फुल भेटी
भगवानलाई हामी फुल भेटी अनि चढाउँछौँ। के गर्छौँ?
चढाउँछौँ।
चढाउँछौँ। बुझ्यो? एउटा त क नम्बरको भयो। अर्को क्वेसन पढौँ है त। खमा भगवानले कसलाई दया गर्छन्? भगवानले कसलाई दया गर्छन्? कसलाई दया गर्छन् होला भनेर सोच्दैछ होइन। अब अर्को छ होला अलिक कम्ती ल। भगवानको अघि कसरी उभिनुपर्छ?
भगवानको अघि
भगवानको अघि क्वेसन पढे हामीले। भगवानको अघि कसरी उभिनुपर्छ? भगवानको अघि कसरी उभिनुपर्छ? क्वेसन सारेको छ है यहाँ। अब उत्तर लेख्छ, भगवानको अगाडि हामी ठिङ्गै उभिन्छ?
सर
उभिँदैन त होइन। भगवानको अगाडि हामी हाम्रो दुई हात जोडेर उभिनुपर्छ, बुझेन?
सर
भगवानको अघि हामी ससाना हात जोडेर उभिनुपर्छ।
पर्छ।
लेख्नु ल। भगवान, भगवानको
भगवान भगवानको
अघि अघ छटैकर अघि,
अघि अघि
भगवानको अघि हामी
हामी
ससाना ससाना हो, ससाना हात
ससाना हात हात जोडेर
जोडेर हैन, हात जोडेर उभिनु पर्छ, हात जोडेर उभिनु पर्छ, उभिनु पर्छ।
पर्छ
भयो है। भगवानको अगाडि हामी सानो हात जोडेर उभिनु पर्छ। यहाँ माथिको भइसकेको छ, यो उत्तर लेख तिनैवटा भइसकेको छ। यो पुरा पुरा नहेरिकन लेख्नु सिक्ने हो। तपाईको गुरुबाबाले सोद्धाखेरि हो नहेरिकन भन्नु सक्ने हुनुपर्छ। बुझ्नुभयो नानी? ल अब हामी प्रश्न सङ्ख्या 4, प्रश्न सङ्ख्या चारमा वाक्य बनाउन सिक, वाक्य बनाउन सिक। वाक्य कसरी बनाउँछ अब म यहाँ लेखिदिँदैछु है। ल यहाँको क्वेसन अथवा प्रश्न मैले यहाँ सारेको छु, बुझेन? अनि वाक्य बनाउनु अरे नाउँ, नाउँको वाक्य हो।
9 9
नाउँको वाक्य कस्तो हुन्छ त? नाउँ भनेको के हो? नाउँ भनेको नाम, बुझेन? अब यसको वाक्य कसरी बनाउने यहाँ किताबमा नक्सा बनाएर मतलब वाक्य बनाएर देखाइदिएको छ, ठिकै छ, देखाइदिएको छ। नाउँ भने चाहिँ यहाँदेखिको यहाँसम्म वाक्य हो। अनि वाक्य हो कसरी लेख्दो रहेछ? मेरो साथीको नाउँ रमेश हो। हो, वाक्य भइहाल्यो एउटा हो।
7
अब जान्यो जान्यो है, नजान्ने त कुरै आएन। अब अर्को एउटा शब्दको वाक्य बनाऊ। यहाँ रहेछ हामी, के रहेछ?
हामी हामी हामी
हामी, हामी।
हामी
हामीको पनि त सजिलो छ वाक्य बनाउनु, हैन? हो, हामी जे लेख्दा पनि हुन्छ है ल, तर यहाँ हामीले चाहिँ हामी आउनै पर्यो।
7
यहाँनिर चाहिँ नाउँ लेखेको छ, यहाँ नाउँ छ नि त, होइन? छ नि, यहाँ छ, यहाँ हो। हामी छात्र
छात्र
छात्रा छात्र छात्रा हौँ, होइन?
छात्रा
हामी छात्र छात्रा होइन। छात्र भनेको केटा स्टुडेन्ट, छात्रा भनेको केटी स्टुडेन्ट हो। केटीहरूलाई छात्रा भन्छ हो। जस्तो लेख्दा पनि हुन्छ, जे लेख्यो राम्रो सुन्नमा मजा आउने हुनु पर्यो। ल ल हामीको त मैले लेखिदिइहालेँ। तिमी, ल तिमी, तिमी,
तिमी
यो तिमीको के लेख्नु मनपर्छ होला? जे लेख्नु मन पर्यो त्यही लेख्दा हुन्छ। मलाई कस्तो मन पर्यो लेख्नु? तिमी
तिमी
मेरो
मेरो
मेरो साथी
मेरो साथी
हौ।
हौ।
अन्त हो, तिमी मेरो साथी हौ, तिमी मेरो साथी हौ। ह औ कर हौ हो। अब यो छात्र लेखेको रहेछ। अर्को के छ? छात्र, हैन? छात्र,
छात्रा
छ आकार त्र, छात्र।
छ आकर त्र छात्रा त्रा
छात्र भनेको चाहिँ अब के लेख्ने छात्रको चाहिँ भन्दाखेरि चाहिँ मनमा यस्तो सोच्यो, जे लेख्नु मनपर्छ त्यही लेख्दा हुन्छ, तर हाउडे हाउडे चाहिँ लेख्नु भएन, बुझ्यो होइन? हाउडे हाउडे लेख्नु भएन। छात्रको काम हो, छात्रको काम
काम
पढ्नु
पढ्नु
र
र लेख्नु
लेख्नु हो।
हो।
हो, जे बनाउँदा पनि हुन्छ है। मैले छात्रसम्मको लेख्दिएँ। अब हात, ल अब हातको चाहिँ के लेख्नु होला भनेर पहिला सोच्नु पर्यो हो। हात, हात छ नानीको?
छ। अब त्यो हात चाहिँ के गर्नुपर्छ होला? हो, अघि हामीले भर्खर कवितामा पढेको त्यो सम्झिँदा पनि हुन्छ हो। भगवानको अगाडि होइन, भगवानको
भगवानको
अघि
अघि
हात हो, यहाँ हात लेखेको छ कि छैन?
हात
त्यो लेख्नै पऱ्यो नि। हात
हात
जोडेर
जोडेर
जोडेर उभिनुपर्छ होइन।
उ भि नु
उभिनु, यहाँ नआँटेको तल ल, प रेफ छ पर छ।
प रेफ पर्छ।
भगवानको अघि हात जोडेर उभिनु पर्छ।
जोडेर उभिनु छ।
अन्त निशान लगाउनु पर्यो। यो नानीलाई गृह कार्य ल म फेरि दिन्छु। मैले लेखेको जस्तो यो लेख्नु भएन र अर्कै लेख्नु, किनभने हामी छात्र छात्रा नै लेख्नुपर्छ भन्ने छैन, होइन? हामी खुसी छौँ भनेर लेख्दा पनि हुन्छ, होइन? हामी खुसी छौँ लेख्दा पनि भयो। तिमी मेरो साथी हौ हो लेखेको छु मैले, तिमीले अब जे लेख्दा पनि हुन्छ हो। हो, तिमी मेरो घरमा आऊ लेख्दा पनि भयो, हो किन भने त हो। त्यसरी यसको होमवर्क गरेर ल्याउने ल। छात्र, हो मैले यहाँ के लेखिदिएको छु, छात्रको काम पढ्नु र लेख्नु हो। हो, तिमीले यस्तो पनि लेख्नु सक्छ, हामी छात्र हौँ लेख्दा पनि भयो, होइन? अनि हात यहाँनिर के लेखेको छ, भगवानको अघि हात जोडेर उभिनु पर्छ, यही लेख्नुपर्छ भन्ने छैन। हामी हात साबुन लगाएर धुने गर्नुपर्छ लेख्दा पनि हुन्छ, होइन? त्यो पनि त वाक्यै हो। हुन्छ, हवस् त आज धेरै नानीहरूले सिकिसकेको छ। यहाँबाट म बिदा लिँदैछु हो। अनि यो राम्रोसँग पढेर यहाँबाट तपाईँले धेरै फाइदा उठाउनुहोला। र यस च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। हुन्छ, हवस्, म यहाँबाट बिदा लिँदैछु नानीहरू।